या कुनै कम्पनीमा सामान्य लेबरमै आएको हो। लेबरमा आएर 8-10 वर्ष त्यहाँ काम गरियो। त्यो 10 वर्षभित्रमा अनेकौँ दुःख पाइयो भनौँ न, अनेकौँ दुःख गरियो।
लगभग 150 जति नेपाली, सबैलाई मिलाएर 150-200 तपाईँसँग स्टाफ मतलब टिम पनि हुनुहुन्छ।
हजुर।
यो तपाईँको यो क्याफेदेखि लिएर यसका चारवटा ब्रान्चहरू, इन्डिया प्यालेसदेखि लिएर त्यो रेस्टुरेन्टहरू पनि सबै ह्यान्डल गर्नुहुन्छ।
हजुर।
यत्रो धेरै ठुलो एक हिसाबले ठुलो बिजनेस सम्हालिराख्नु भएको छ अहिले। अनि बेला बेलामा होइन यार गलत ठाउँमा पो हात हालियो कि जस्तो कहिले काहीँ फिल भयो कि भयो तपाईँ?
तर म गलत गरेँ भने चाहिँ मलाई रातभरि निद्रा पनि लाग्दैन फेरि। ओहो अब के हुने हो, यो मिस्टेक किन गरिएछ, अथवा कसैलाई केही बोल्दै गर्दाखेरि पनि केही शब्दहरू बोल्यो भने त फिल हुन्छ नि त होइन, ओहो मैले अलिक गलतै बोलेछु क्या, उसको टच भयो होला भन्ने फिल चाहिँ हुन्छ।
हो।
तर गएर सरी भन्न सकिँदैन कि त्यो त्यस्तो खालको माहौल क्रिएट हुन्छ नि। त्यो समयमा के हुन्छ नि, पछि समयसम्म अलिकति धकधक होइन, ओहो मैले त गलतै भने, त्यो मान्छेलाई नभनेको भए नि हुन्थ्यो नि त भन्ने खालको हुन्छ। तर
सेल्फ रियलाइजेसन चाहिँ गरिन्छ त्यो कुरा।
गरिन्छ, हुन्छ नि, त्यो काम गर्दै जाँदा त हुन्छ सधैँ। अब त्यो पर्फेक्ट अहिले पछिल्लो समयमा के छ भने मान्छेहरू सुविधा धेरै खोजेको हुन्छ क्या। उसलाई यति लेजीपन हुन्छ कि त्यो फिजिकल्ली कामभन्दा पनि टेक्नोलोजी आनन्दसँग मोबाइलबाटै बसेर अर्डर गरेको छ, मोबाइलमै पेमेन्ट गरिदिएको छ, अनि खाना टेबलमा आएको छ भने मान्छेलाई उठ्नु परेन, केही गर्नु परेन।
नेपालमा छन् त्यसले विदेश जान पायो हुन्थ्यो, नेपालबाट विदेश गइसकेपछि चाहिँ होइन अब फर्किन पायो हुन्थ्यो भन्ने पनि हुन्छन्।
अब नेपालीहरूको राम्रो पक्ष चाहिँ के छ भन्नुहुन्छ भने साहसी छन्, कुनै पनि काम गर्न डराउँदैनन्, लामो समयसम्म बरु मेहनत गर्छन्, 12-14 घन्टा 16 घन्टा खटिन्छन्, 18 घन्टासम्म खटिन्छन्, काम चाहिँ गर्छन् होइन। र नेपालीहरूलाई लगभग लगभग तपाईँको विश्वको हरेक कन्ट्रीमा होइन, विश्वको हरेक ठाउँमा नेपालीहरूलाई मन पनि पराउँछन् एज अ कामले नै, लोयल पनि हुन्छन् फेरि।
सर नमस्कार,
नमस्ते हजुर,
तपाईँसँग कुरा गर्न पाएर एकदम रमाइलो लाग्यो, तपाईँलाई भेट्न पाइयो, यो अनएक्सपेक्टेड भेट थियो हाम्रो।
एकदमै धन्यवाद हजुर।
तपाईँको स्टोरी पनि यहीँ आएपछि थाहा पाइयो, खुसी लाग्यो।
ए
आज चाहिँ तपाईँसँगबाट मैले त हिजोदेखि आजसम्म हामी भिडियो गफगाफ पनि गरेँ, धेरै कुरा सिक्ने अवसर पाएँ।
हजुर।
आज चाहिँ हामी भिडियो रेकर्ड गर्न जाँदैछौँ। यो भिडियो चाहिँ हाम्रा साथीहरू जो मान्छे जसले चाहिँ जिन्दगीमा केही गर्न चाहनुहुन्छ, अगाडिका दिनमा प्रोग्रेस गर्न चाहनुहुन्छ, उहाँहरूले तपाईँको स्टोरीबाट केही सिक्नुहोस् भन्ने हाम्रो मेन उद्देश्य हो।
हजुर। हजुर।
त्यसैले हाम्रो एउटा विदेशमा नेपाली भन्ने एउटा सिरिज छ, त्यो अन्तर्गतको एउटा हो। सर आशिष, हजुरले आफ्नो जिन्दगी कति वर्षमा विदेश हिँड्नुभयो, नेपालमा सुरुमा के गर्नुहुन्थ्यो, यो त सिम्पल केही चिजहरू अनि कहाँदेखि सुरु गर्नुभयो यहाँ, यो चिजहरू केही चिजहरू सेयर गरिदिनु।
सर्वप्रथम त हजुरलाई एकदमै धन्यवाद। मैले तपाईँको भिडियोहरू पनि हेरिरहेको थिएँ, तपाईँ Motivate speech पनि गर्नुहुन्छ, धेरैजनालाई सिकाउनुहुन्छ, आफ्नो ज्ञान गुणका कुराहरू बाँड्नु पनि हुन्छ, हेरिरहेको थिएँ।
हस्, thank you sir.
जो संजोगवश तपाईँसँग भेट्ने मौका पाएँ, यसको लागि आभारी प्रकट गर्न चाहन्छु। मेरो त अब यो हामी पहिल्यै गरास लेभलबाटै उठेको मान्छे। मेरो जन्म बागलुङ बुर्तिबाङ, हाम्रो बागलुङ जिल्ला खुङ्गा गाविस वार्ड नम्बर 3 छोरे गाउँमा भएको खासमा। त्यसपछि अब हाम्रो गाउँमा अब सानसानै उमेरमा पनि हामी गाउँघरमा खाना बस्न पुग्ने खेती किसानै हो हाम्रो बुवाहरूको पुर्खौली भनौँ न, काम धन्दा भनेको, अरू सरकारी जागिर यताउति दायाँमा केही पनि थिएन। अब बुवा आमाले जनतना हामीलाई त्यो ठाउँबाट जति सक्नुभयो त्यति पढाउनु भयो, जति सक्नुभयो त्यति सिकाउनु भयो, जति संस्कार दिन सक्नुभयो त्यो दिनुभयो। उहाँहरूकै आशीर्वादलाई लिएर उहाँहरूले त्यो गाउँठाउँमा गरेको दुःख, उहाँहरूसँगै हामीले गरेको दुःखलाई निहाल्दै हामी पनि केही गर्नुपर्छ, हुँदो रहेनछ नेपालमा बसेर भनेर हामी पनि अब उमेरको वैशाखी उमेरमा भनौँ न 20-22 वर्षमै हामी विदेशी हौँ। विदेश आइसकेपछि तपाईँलाई थाहा छँदैछ होइन, सुरुमा हामी आउँदाखेरि या कुनै कम्पनीमा सामान्य लेबरमै आएको हो। लेबरमा आएर 8-10 वर्ष त्यहाँ काम गरियो। त्यो 10 वर्षभित्रमा अनेकौँ दुःख पाइयो भनौँ न, अनेकौँ दुःख गरियो, धेरै काम गरियो, के के गरिएन, आफूले जानेका, जान्न चाहेका, सिक्न चाहेका हरेक कुराहरू हामी गऱ्यौँ, सिक्यौँ। त्यसपछि आस्ते आस्ते अब दिन प्रतिदिन लाइफले अलिकति फरक ढाँचा परिवर्तन गर्दै जाँदा, अब नयाँ नयाँ टेक्नोलोजीहरू आउँदै गर्दा, अरूले गरेका कामहरू देख्दै जाँदा हामीलाई चाहिँ यस्तो लाग्यो कि अब ठिकै छ, हामीले पनि केही गर्नुपर्ने रहेछ है आफ्नो लाइफमा। आफूले गर्ने आफ्नो जिन्दगीमा आफैले नै रहेछ, अर्काले गरेर चाहिँ नहुँदो रहेछ, अर्काको देखेर मात्रै नहुँदो रहेछ, ममा चाहिँ केही हिम्मत हुनुपर्छ। मैले मेरो लाइफमा केही गरेँ भने म खुसी हुन सक्छु, मेहनत गरेँ भने चाहिँ। मेहनत गरेन र अर्काको देखेँ भने मात्र त्यो सिर्फ देखावटीमा मात्रै हुने हो, रिसडा मात्र हुने हो, त्यसले चाहिँ मलाई फाइदा दिँदैन नि त। तर यसको लागि मेहनत चाहिँ मैले गर्नुपर्छ।
ममा जति क्षमता छ त्यो चाहिँ मैले प्रदर्शन गर्नुपर्छ भन्ने हेतुले मैले एउटा कम्पनीमा 10 वर्ष करिब काम गरेँ। त्यसमा राम्रै पोस्टमै पुगेको थिएँ, राम्रै त्यहाँ छाप राखेको थिएँ मैले, होइन। जस राम्रै 10 वर्षसम्म गर्दै गर्दा त्यहाँका जतिजना मसँग सहकार्य गरेर काम गर्ने साथीहरू हुनुहुन्छ, अझै पनि उहाँले मेरो नाम लिनुहुन्छ, त्यति छाप चाहिँ राख्न सकेको थिएँ त्यसमा। त्यसपछि आफ्नो पारिवारिक समस्याहरू विविध कुराहरू भयो, अनि अब गाउँबाट चितवन बुवा आमालाई लिने काम भयो, त्यहाँ बसाइसराई गरियो, बुवाको त्यही समयमा डेथ भयो, होइन। अब विभिन्न कारणले गर्दा, एउटा सामान्य अपरेसनको कारणले गर्दा बुवा डेथ हुनुभयो, अनि मलाई बाध्यताले घर फर्किनु पर्ने भयो। त्यसपछि आज के गर्नुपर्छ त लाइफमा, अब त्यो मात्र जागिर गरेर त भएन, मैले त केही गर्नु पऱ्यो नि त। त्यहीलाई सोच्दै गर्दा नेपाल फर्किँदै गर्दा नेपालमा सेक्योर छैन, फेरि के गर्न सकिँदैन, गएर 2-4 महिना 6 महिना बस्ने हो नि त। त्यसपछि अब त्यहाँ गएर बसिरहँदा होइन के गर्नुपर्छ चाहिँ मैले भनेर या चाहिँ हामी काम गर्ने जतिजना हामी साथीहरू थियौँ एउटा सरसल्लाह गरेर जो एकजना यहाँकै अनरसँगै मिलेर हामीले बिजनेसको प्लान गऱ्यौँ, होइन। अब बिजनेस सुरु गऱ्यौँ। यहाँ आएर त्यो गर्दै गर्दा जस अहिलेसम्म जस ठिक छ, स्ट्रगल पिरियड त भन्नै नसकिने, एकदमै दर्दनाक हुन्छ, होइन। हरेक कुराहरू गरियो कि जे पनि गरियो, बेल्चा हानियो, घाँस सरसफाइ गरियो, होइन, हरेक काम गरियो कि हामीले सबै काम गरेर यो ठाउँमा पुग्यो। पछि आइसकेपछि चाहिँ जस अहिलेको समयसम्मलाई चाहिँ ठिक छ, खुसी चाहिँ छ।
सबभन्दा मेन कुरा चाहिँ हामी एज अ नेपाली हामीलाई विदेशमा चिन्ने भनेको पहिला इन्डियामा बहादुर, घरको सेक्युरिटी गार्ड, अहिले चाहिँ पछिल्लो समयमा कन्स्ट्रक्सन सेक्युरिटी गार्डै बाहिर पनि, अनि अलि अलि राम्रो पोस्ट भयो भने सेल्सम्यान भनेर चिन्ने छ कि अहिलेसम्म पनि।
हजुर, हो,
व्यापारी त हामी एकदमै धेरै कम, र व्यापारी भयो भने एउटा रेस्टुरेन्टसम्म नर्मल्ली केही थोरैलाई छोडेर धेरैले थोरैले गर्नु पनि भएको छ, तर तपाईँले चाहिँ त्योभन्दा अझै माथि उठेर लगभग 150 जति नेपाली सबैलाई मिलाएर 150-200 तपाईँसँग स्टाफ मतलब टिम पनि हुनुहुन्छ।
हजुर
यो तपाईँको यो क्याफेदेखि लिएर यसका चारवटा ब्रान्चहरू, इन्डिया प्यालेसदेखि लिएर त्यो रेस्टुरेन्टहरू पनि सबै ह्यान्डल गर्नुहुन्छ।
हजुर।
यत्रो धेरै ठुलो एक हिसाबले ठुलो बिजनेस सम्हालिराख्नु भएको छ अहिले। यो गर्दाखेरि चाहिँ तपाईँले सुरुमा त बिजनेस गर्नु पऱ्यो भन्ने सोच्दै गर्दाखेरि होइन म पनि एउटा सानो रेस्टुरेन्ट सेस्टुरेन्ट नेपाली रेस्टुरेन्ट गर्छु भन्ने सोच्नु भयो कि अथवा होइन के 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 सोच्नुभयो तपाईँले र कसरी यो ठुलो तरिकाको सोच आयो?
यस्तो सर, अब मेरो बारेमा मैले काम गर्दै जाँदाखेरि मेरा धेरै साथीहरू, अब मेरो आफन्तै हुनुहुन्छ, अघि हाम्रो एकजना सेफ हुनुहुन्छ नि साथी, उहाँ मेरो जेठा नै हुनुहुन्छ, उहाँसँग तपाईँले इन्टरभ्यू पनि लिनुभयो होइन।
हजुर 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 हो
उहाँ चाहिँ बाहिर रेस्टुरेन्टमा काम गर्नुहुन्थ्यो, म कहिलेकाहीँ भेट्न आउँथेँ उहाँहरूको त्यो रेस्टुरेन्टभित्रको क्राउड होइन। या चाहिँ यो फिल्डमा मलाई अनुभवै छैन, रेस्टुरेन्टको आर पनि थाहा छैन, कुनै फुडको हाइजिनहरू पनि थाहा छैन, खानाको टेस्ट के त्यो पनि थाहा छैन। तर कहिलेकाहीँ मेरा साथीहरूलाई भेट्न आउँदै गर्दा देख्दा टक्क टाइकोटहरू लगाएर बस्ने रेस्टुरेन्टमा होइन, टक्क वेटर टक्क बन्ने, क्याप्टेन बन्ने जाने, अब रेस्टुरेन्टमा गएपछि के खानुहुन्छ भन्ने त्यो एउटा हुन्छ नि त, त्यो अलिकति मान्छेलाई फरक हुँदो रहेछ। ओहो साथीहरू त खतरा ठाउँमा हुनुहुन्छ त, यो मभन्दा नि अझै फरक रहेछ यो लाइन, तर यो लाइनमा घुस्न पाइयो भने चाहिँ के गर्न सकिँदो रहेछ। अब म सेफ बन्ने कि अब व्यवसाय बन्ने कि अथवा कुनै कम्पनीलाई चाहिँ ह्यान्डल गरेर अगाडि लाने भन्ने एउटा सोच आयो। त्यसपछि होइन अब यहीँ साथीहरूसँगै मिलेर सरसल्लाह गरेर कसरी हुन्छ, म चाहिँ अब उहाँहरूले जसरी बाहिर गर्नुभएको छ नि, मलाई पनि यो लाइनमा चाहिँ जानुपर्छ भन्ने हेतुले नै म चाहिँ एकैचोटि रेस्टुरेन्ट खोल्नै पर्छ। अब सिस्टम अनुसार होइन, अनरै हुनुहुन्छ होइन, उहाँहरूसँगै मिलेर सरसल्लाह गरेर रेस्टुरेन्ट कसरी खोल्ने भन्ने हिसाबले मलाई थाहा नहुँदा नहुँदै पनि धेरै स्ट्रगल गरेर डिजाइन गरेर सिस्टम मिलाएर अब सेफसँग कुराकानी गरेर ल नि त त्यसो भए हामी पनि सुरु गरौँ नि त, ठिक छ, हामीले दिन सकिन्छ नि त, कम्पनी बनाउन सकिन्छ नि त। अब कम्पनी भएपछि हामीलाई पनि प्लस पोइन्ट हुने भयो, अनरहरू सबैलाई प्लस पोइन्ट हुने भयो। त्यो हिसाबले चाहिँ म अगाडि बढेँ। जस अहिलेसम्म हाम्रो टिमले सबैजनाले एकदम साथ दिनुभएको छ, जस ठिक भएको छ। यही काम गर्दै गर्दा अब मलाई चाहिँ यसरी गर्नैपर्छ भन्ने जोस जाँगर आउँदै गर्दा आएर जब रेस्टुरेन्ट खोल्ने प्लान गरिरहँदा स्टाफहरूसँगै आउँदा होइन, सबै कुराहरू गर्दै जाँदा धेरै गाह्रो भयो होइन। तपाईँलाई त्यो यो विषयमा थाहै छैन, नाम थाहा छैन, मेनु कसरी बनाउने, क्यालोरिज के हो त्यसको बारेमा थाहा छैन, फिल्डबाटै छैन तपाईँको।
यो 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 फिल्डबाटै हुनुहुन्न हजुर? अनि त्यसो
ठिक छ, सेफहरूलाई त थाहा छ, तर बाहिरको म्यानेजमेन्ट के हो होइन, सबै कुराहरू डकुमेन्टदेखि लिएर सबै कुराहरू गर्नुपर्ने, स्टाफहरू कसरी हायर गर्ने, कसलाई कसरी इन्टरभ्यू लिने, यसको बारेमा के सोध्नुपर्ने, त्यो त सिनियर मान्छेलाई त गाह्रो हुन्छ। मलाई चाहिँ एकदमै गाह्रो भएको थियो, तर म नडराइकन हिम्मत राखेर मैले चाहिँ जसरी नै गर्नै पर्छ यो चिज भनेर म चाहिँ अगाडि कसेर लागेँ। जब त्यो लागिसकेपछि मलाई जतिजनाले साथ दिनुभयो, राम्रै तरिकाले दिनुभयो, जतिजना आउनुभयो मसँग जोडेर छुटिनुभयो, उहाँहरूले पनि राम्रै साथ दिएर जस स्मरण राख्ने गरी नै फर्केर जानुभयो होइन। त्यो एउटा अनुभव हो। जस अहिलेसम्म चाहिँ यही हेतुले नै अरूको काम देखेर अरूले पनि त्यो गर्दै गर्दा अरूको कराउट हुँदै गर्दा हामीले पनि गर्नुपर्ने रहेछ है, टाइममै टाइममै सोच्यो भने चाहिँ हुन्छ भन्ने हिसाबले चाहिँ म यसरी अगाडि बढेको सर।
तपाईँले सिकेको सबभन्दा ठुलो लेसन बिजनेस गर्दाखेरि, जस्तै मानौँ फर इक्जाम्पल त्यो सेफ त उहाँसँग डिसाइड गर्नु, उहाँले गर्नुहुन्थ्यो सेफको पार्ट, तपाईँको नेक्स्ट पार्ट हुन्थ्यो म्यानेजमेन्टको पार्ट। म्यानेजमेन्ट भन्ने बित्तिकै धेरै चिजहरू हुन्छ, अकाउन्टिङ हुन्छ, फाइनेन्सिङ भइहाल्यो, एचआर भयो, एडमिनको कुराहरू, लजिस्टिकका कुराहरू, कति कति छन् त, हाइजिनका कुराहरू त कमसेकम सेफबाट नै। यी सबै चिज गर्दै जाँदाखेरि चाहिँ सबभन्दा च्यालेन्जेस चाहिँ के लाग्यो यो काम गर्दाखेरि? अनि बेला बेलामा होइन यार गलत ठाउँमा पो हात हालियो कि जस्तो कहिलेकाहीँ फिल भयो कि भएन तपाईँलाई काम गर्दै जाँदा?
अभियसली यो चाहिँ मैले गर्दै गर्दाखेरि च्यालेन्जिङ पोइन्ट भनेको तपाईँको यसमा तपाईँ अनुभवी हुनुहुन्न भने तपाईँलाई हरेक कुराबाट धक्का लाग्छ होइन। जस्तो तपाईँले मैले यो गर्नुपर्छ, यदि तपाईँ राइटै बोल्नु भएको छ भने अनुभवी हुनुहुन्न नि त, तपाईँ साँचो बोल्नु भएको छ तर सत्य नै त्यही हो, तर अनुभवी हुनुहुन्न भने अनुभवी भएको मान्छेहरूले घुमाइदिन्छन्
आफ्नो फाइदाको लागि।
आफ्नो फाइदाको लागि, यो हुँदैन, यो गलत हो, यो यसरी हुन्छ भन्छन्, तर गर्ने बाटो त्यही हो फेरि होइन। यो मेन च्यालेन्जिङ त्यो हो कि तपाईँ जहिले पनि जे गर्दा पनि हरेक कुरा जस्तो एचआरको काम भयो, म्यानेजमेन्टको काम भयो होइन, हरेक हाइजिनको काम भयो, डकुमेन्टको काम हुन्छ, तपाईँ टपमा बसेर काम गर्नु भने स्टाफहरूको समस्याहरू भयो, हरेक कुराहरूको भयो भने त इभन स्यालेरीदेखि लिएर सबै कुराहरू म्यानेज गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ तपाईँले एकदमै कुल माइन्डले डिसिप्लिनमा रहेर हरेक कुराहरू मैले यो सोचेको छु, मेरो एउटा एम हो, तर सबैजनाले जे जे भन्नुहुन्छ मैले सुन्छु, तर एउटा मेन पोइन्ट चाहिँ डिसिजन चाहिँ मैले यहाँबाट लिनुपर्छ भनेर म त्यसरी नै लिएर हिँड्थेँ। र मैले एउटा शब्द, मेरो एउटा ह्याबिट के छ भन्नुहुन्छ भने म प्रष्ट वक्ता हो, मलाई लप्पन छप्पन दायाँ बायाँ कसैलाई खसाल्नु कसैलाई के गर्नु छैन होइन। स्पष्ट गल्ती गल्ती गऱ्यो भने गल्ती नै हो, सत्य सत्य नै हो, म गलत गरेँ भने यो त मैले मिस्टेक गरेको छु है, यो चाहिँ सरी, म तुरुन्तै स्वीकार्छु। तर मलाई गल्ती भएको छैन, मैले गरेको छैन, तर अर्काले ब्लेम लगायो, तर ऊ गल्ती गरेर पनि ऊ अझै उफ्रिँदैछ भने मलाई उसलाई कहिल्यै मान्ने हुँदैन कि उसँग म टाढै रहन मन पराउँछु
त्यस्ता मान्छेहरूबाट आउट भएपछि आफूलाई
एकदमै। यसले धेरै च्यालेन्जिङहरू लिएको हुन्छ। काम गर्दै जाँदा त तपाईँको हरेक कुराहरू हुन्छन् कि अब सानो स्टाफहरूले यस्तो पुगेन उस्तो पुगेन भन्दै गर्दा होइन, अब ठुलै भएको म्यानेजमेन्टमा भएका साथीहरू जस्तो साइडबाट भएका उनीहरूले बुझिदिएर कम्पनीको सपोर्टमा यस्तो बाटो हुन्छ भने सिस्टम सिकाएर गरिदियो भने चाहिँ आफूलाई रिलिफ हुन्छ, नत्र भने सँगसँगै उनीहरू पनि होइन यो त सही हो भनेर गयो भने चाहिँ च्यालेन्जिङ हुन्छ नि त त्यहाँनिर हरेक कुराको। अब अनुभव छैन मलाई, यो फिल्मको अनुभव नभएको एकैचोटि हात हाल्दा त तपाईँ आगोमा हात हाले जस्तो हो कि, कुनै पनि अनुभव छैन।
सही सही
तर मलाई 6 महिना 8 महिना त एकदमै गाह्रो भएको, सम्हाल्न गाह्रो भएको भन्नाले एकदमै के अब राति सुत्दाखेरि निद्रा नलाग्ने, बिहान उठेर के गर्ने, कहाँ गएर कसरी गर्ने, अब त्यो धेरै हुन्छ नि त रुल रेगुलेसनको कुराहरू भए, सबै चिजहरू फलो गर्नु पऱ्यो, प्रोटोकलहरू हुन्छन् होइन, अब हाइजिनका कुराहरू हुन्छन्, डकुमेन्टका कुराहरू हुन्छन्। म मात्रै नभएर कम्पनीको सबभन्दा सिनियर भइसके डिसिजनको कुरो पनि भयो।
मेन कुरो
मैले अब हँ भन्यो भने हँ हो, अब नभनेपछि सिद्धियो नि त त्यहाँनिर, होइन माथिबाट म्यानेजरले मान्दैन भन्ने कुरा हुन्छ होइन।
हो।
कतिपय अब त्यो घरमा समस्या परेर पनि यथार्थ समस्या ल्याएर आउने स्टाफहरू पनि हुनुहुन्छ भने कहिलेकाहीँ यथार्थ समस्या नभइकन आएर फरड रूपमा होइन झुटो बोलेर अलिकति घुमाएर इमोसनल ब्ल्याकमेल गरेर आएर यस्तो यस्तो भनेर त्यहाँ छुट्टिएर जानुभयो भने उहाँहरूको पछि थाहा हुन्छ।
त्यो पनि चिन्नु पर्यो।
त्यसो हुँदाखेरि मैले यतिखेर गलत डिसिजन दिने कि सही डिसिजन दिने भन्ने कुरो हुन्छ। तर मलाई चाहिँ अहिलेसम्म यत्रो काम गरिरहँदा मेरो बिग एचिभमेन्ट भनेको के भनेको सबभन्दा मेरो हिम्मत। म चाहिँ कहिल्यै पनि कसैसँग डर पनि लागेन, कहिल्यै कोहीसँग बोल्दा अथवा के गर्दा डर पनि लागेन, मलाई डर पनि लाग्दैन, अब पनि लाग्दैन होइन। तर म गलत गरेँ भने चाहिँ मलाई रातभर निद्रा पनि लाग्दैन फेरि, ओहो अब के हुने हो, यो मिस्टेक किन गरिएछ, अथवा कसैलाई केही बोल्दै गर्दाखेरि पनि केही शब्दहरू बोल्यो भने त फिल हुन्छ नि त होइन, हो मैले अलिक गलतै बोलेछु क्या, उसको टच भयो होला भन्ने फिल चाहिँ हुन्छ, तर गएर सरी भन्न सकिँदैन कि त्यो त्यस्तो खालको माहौल क्रिएट हुन्छ नि।
हो।
त्यो समयमा के हुन्छ नि पछि समयसम्म अलिकति धकधक होइन, ओहो मैले त गलतै भने त्यो मान्छेलाई नभनेको भए नि हुन्थ्यो नि त भन्ने खालको हुन्छ। तर
सेल्फ रियलाइजेसन चाहिँ गरिन्छ त्यो कुराले।
गरिन्छ, हुन्छ नि, त्यो काम गर्दै जाँदा त हुन्छ सधैँ। अब त्यो पर्फेक्ट मसँग सबै कुराहरू पर्फेक्ट छ भनेर त हुँदैन, कमजोरी त धेरै कुराहरू छन्। यो त सानो पार्ट हो संसारमा, यो हाम्रो सानो पार्ट हो। यति गरिरहँदाखेरि नि सानो भन्छु क्या म। अब धेरै ठाउँ घुमेँ, धेरै ठाउँ सिकेँ, धेरैजना तपाईँहरू जस्तो विज्ञ साथीहरूसँग भेटघाट भयो होइन, धेरैजनाहरूले भन्नुहुन्छ हो भनेर कोही फुर्काउने टाइपको हुनुहुन्छ केही समयको लागि, कोही चाहिँ बकाइदा आएर बसेर हो यो बिजनेसको बारेमा यथार्थता के हो, कसरी गर्नुभएको छ, यत्रो कम्पनी कसरी ह्यान्डल गर्नुभएको छ, कसरी चलाउनु भएको छ होइन, तपाईँको यो विषयमा के के छ, तर यो कसरी गर्नुभएको छ भनेर सोध्ने रेयरै हुन्छ। फेरि कोही आउनु ओहो सर आहा तपाईँको देखेर क्या मजा छ नि भन्नुहुन्छ, बस्नुहुन्छ जानुहुन्छ नि त। तर कोही मान्छे आएर सोध्यो भने उसँग बसेर हो उसँग त्यो कुराहरू सेयर गर्दा यसरी गरियो, यो यो तरिकाले गर्नु पर्दो रहेछ, हिम्मत राख्नुपर्छ, अनुभवी चाहिँ हुनुपर्दो रहेछ, अनुभवी भएन भने चाहिँ गाह्रो हुँदो रहेछ, सिक्नु चाहिँ जरुरी छ।
इनसाइड हुन्छ नि होइन, भित्रदेखिबाट के।
फेरि अनुभव लिनको लागि त सिक्नु पर्यो, नसिकेसम्म त हुँदैन। तपाईँको एउटा इक्जाम्पल दिँदा ड्राइभिङ गर्नुहुन्छ नि त, ड्राइभिङको लागि त पहिले लाइसेन्स ल्याएर ड्राइभिङ गर्न जानुहुन्न नि त। तपाईँ गएर पहिला गियर चेन्ज गर्ने कसरी, एक्सिलेटर कसरी दबाउने, क्लच कसरी चेन्ज गर्ने होइन, साइड लाइट कसरी बाल्ने, इन्डिकेटर कसरी दिने, त्यो सिक्नुहुन्छ। त्यसपछि आस्ते आस्ते गर्दै गर्दा तपाईँलाई एक हप्ता 10 दिन 15 दिन सिकेपछि मात्र लाइसेन्स पाउने हो, त्यो पनि पास गरेपछि तपाईँ ढुक्क हुनुहुन्छ। तर त्यो कहिलेकाहीँ त एक्सिडेन्ट पनि हुन्छ नि त, ठोकिन्छ नि त, के गर्नु, त्यही हो लाइफ। अब सिक्नको लागि केही न केही त गर्नु पऱ्यो, हिम्मत त गर्नु पऱ्यो। तर मैले मेरो लाइफमा चाहिँ मेरो सबैजनाले साथ पनि दिनुभएको हो, सपोर्ट पनि गर्नुभएको हो। केही काम गरौँ भनेर जुन मैले सोचेँ त्यो सोचेको काम अहिलेसम्म सफल भएको पनि छ। तर त्यसको लागि चाहिँ म एकचोटि सोचेर यो काम गर्छु भनेपछि त्यो पछि गएर बिग्रेला अर्को कुरा हो, तर त्यो अन्तिम हुने समयसम्म चाहिँ म एकदमै लागि पर्छु, 24 घन्टा खटिने मेरो बानी छ।
डेडिकेसन।
हजुर
अब दुईटा हामी यसलाई चाहिँ अलिकति बिजनेस टकतिर थोरै लिएर जाउँ। तपाईँले बिजनेस प्रोस्पेक्टिभमै हाम्रो यो जसले भिडियो हेरिराख्नु भएको छ उहाँले स्पेसल्ली बिजनेस गर्न चाहनुहुन्छ भने हामीले दुई टाइपको हुन्छ, एउटा चाहिँ करियर टक टाइप पनि भयो, जसले चाहिँ करियरमा ग्रोथ गर्ने, यहाँ चाहिँ बिजनेस स्टार्ट गर्ने र बिजनेसलाई चलाउने एउटा टाइपको छ।
हजुर हो।
अनि उहाँले चाहिँ बिजनेस चलाउने चिजलाई धेरै सिक्नुहोस् भन्ने चाहन्छौँ हामी चाहिँ। हजुरसँग यो कुरा सोध्नकै पछाडि एउटा कुरा के छ भने एक त आफ्नो फिल्डै न तपाईँले नेपालमा नै बिजनेस त गर्नु भएन, तपाईँले त गर्दै सिक्दै गर्नुभयो, आएर पनि जब गर्नुभयो।
होइन, म एकदमै म गर्दै सिक्दै अरूको देख्दै चोर्दै, सिधा कुरो अरूको देख्दै मैले अब कहीँनिर कपी पेस्ट भन्नाले अब सेम कपी पेस्ट त होइन, तर त्यहाँ गएर मैले केही सिकेँ भने मैले यसलाई आएर एक दुई दिन ट्रायल गर्दै अनि कसरी गर्ने त, त्यहाँ त्यस्तो बनाएको थियो त्यस्तै गर्नको लागि के गर्नुपर्छ, त्यो तरिकाले अरूको हेर्दै सिक्दै मैले चाहिँ गर्नुपर्छ भन्ने हिसाबले नै यो बिजनेस यसरी अगाडि बढेको।
त्यो कपी पेस्ट भनौँ न एक हिसाबले, मोटिफिकेसन भयो। ओके, होइन, संसारै त्यही हो सर। संसारमै के हो भने कपी पेस्ट भन्ने जुन शब्द मैले युज गर्ने त्यो चाहिँ कपी र पेस्ट भन्दा पनि त्यसलाई कपी प्लस मोडिफिकेसन र ओन स्टाइल भन्ने हुन्छ। एउटा
अब कपी पेस्ट भन्नाले भएको चिजलाई ल्याएर सेमलाई हुबहु उतार्नु हो होइन।
जस्ताको तस्तै हाल्ने भयो। हो,
तर मैले कपीको मतलब के भने जस्तो टिचरले स्टुडेन्टलाई सिकाए जस्तै होइन, अब त्यहाँ गएर हेरिसकेपछि त्यो कुरा जस्तो अब कफी कसरी बनाउने, त्यहाँ कति क्यालोरिज हुन्छ कफीमा होइन, कति एमएल पानी हुनु पऱ्यो त्यो कफीमा भित्र होइन, कति ग्राम कफीको पाउडर हुनु पऱ्यो, त्यो सबै कुराहरू त मैले हेरेर गएर देखेर मात्र त हुँदैन।
सिकेर।
त्यहाँ देखेँ, बनाउने शैली थाहा भयो, तर त्यो भित्र हुने चिजहरू त मैले त रिड गर्नु पऱ्यो नि त। भनेपछि सिस्टम, त्यहाँको डेकोरेसन, त्यहाँको चिजहरू ओहो यस्तो हुँदो रहेछ भन्ने बुझियो, त्यसलाई चाहिँ अध्ययन गरेर तर यो तरिकाले हुँदो रहेछ भने अलिकति समय लाग्छ, गाह्रो पनि हुन्छ, तर हुबहु सेम दिन नसके पनि आस्ते आस्ते नजिक चाहिँ पुग्न सकिन्छ। हजुर
ओके, भेरी गुड, बडो गजब। अब यहाँनिर तपाईँ जो सुरुवात गर्दै गर्दाखेरि सबभन्दा सुरुको च्यालेन्ज मैले बिजनेसमा देख्ने भने सिस्टमको हो।
हजुर
हामी जब सिस्टम बनाउँछौँ, सिस्टम भएन भने मानव एचआरको एउटा सिस्टम हुन्छ, अकाउन्टिङको सिस्टम हुन्छ, पैसा पेमेन्ट वेजेसदेखि लिएर एभ्रिथिङ सबैको सिस्टम हुन्छ। सुरुमा तपाईँ जब पहिला त एउटाबाट सुरु गर्नुभयो, त्यो गर्दाखेरि नै सिस्टमहरू लेखेर होइन यो पछि यो गर्ने यो गर्ने यो गर्ने भन्नुभयो कि अब पहिला गर्दै जाऊँ जो पर्ला पर्ला भनेर पछि बनाउँदै जानुभयो, कसो गर्नुभयो?
हजुर हो हो। अब यस्तो पहिला सुरुमा त्यस्तै हो। अब हामीले यो कम्पनी स्थापना गर्दै गर्दा होइन, स्थापना भइसकेपछि स्यालेरी दिने लेखेर अनि हातमा लेप्चे लगाएर क्यास स्यालेरी पेमेन्ट गर्ने सिस्टम भयो। त्यसपछि टोटल डेलीको सेल कति हुने अनि सामानहरू आएको बिलहरू क्यालकुलेटरले हालेर त्यो हातले लेखेको बिलहरूलाई चाहिँ होइन कति सेल भयो, कति कस्ट आयो अनि कति प्रफिट बच्यो होइन, कति अपरेसन कस्ट गयो त्यो छुट्याएर लेखेर लास्टमा कति बच्यो त्यो चाहिँ हुने त्यो सिस्टमले गरियो। गर्दा गर्दै टेक्नोलोजी चेन्जहरू हुँदै आए अनि गभर्मेन्टको रुल्सहरू पनि चेन्ज हुँदै आउँछ नि त हरेक कन्ट्रीको, त्यही अनुसारै फलो गर्दै गर्दै गइयो। अहिले पछिल्लो समयमा अलि बढ्दै बिजनेस अलिक ठुल्ठुलो हुँदै जाँदा कम्पनी अलिक ठुलो हुँदै गयो होइन, अब स्टाफहरू पनि बढ्दै गए, त्यसमा अब क्यापेबल साथीहरू पनि आउनुभयो होइन, हामीलाई चाहिएको साथीहरू हायर पनि गऱ्यौँ।
आफ्नो आफ्नो जस्तो अपरेसनहरूमा हुन्छ, त्यसपछि एचआरमा भयो, एकाउन्टेन्टमा भयो होइन। अब त्योमा हायर गर्दै जाँदाखेरि नयाँ नयाँ कुराहरू ल यहाँ त यस्तो पो हुन्छ भन्ने भएपछि उहाँहरूले त्यो राखेको रिक्वेस्टलाई चाहिँ हामीले एक्सेप्ट गर्दै फेरि चेन्ज गर्दै गइयो। गर्दा जस अहिले चाहिँ टेक्नोलोजी अनुसारै राम्रै सिस्टममै छ सर।
जस्तो तपाईँहरूको मेनु मैले त्यो इन्डिया रेस्टुरेन्टमा डिजिटल मेनु देखाएको थिएँ, त्यो चाहिँ त्यसको सब्सक्रिप्सन पनि तिर्नु पर्ने रहेछ।
हजुर हो।
मेरो तपाईँलाई क्वेसन भन्दा भन्न खोजेको कुरा चाहिँ वेबसाइट त तपाईँहरूको चेक गरेर मलाई छ कि छैन थाहा भएन। तपाईँहरूले तपाईँको आफ्नो भ्यू, आफ्नो एज अ बिजनेसको हिसाबले टेक्नोलोजीमा जुन चिज इन्भेस्ट गरिन्छ नि, जस्तै एज अ मेनुको लागि पनि तपाईँले इन्भेस्ट गर्नुहुन्छ मन्थली रूपमा as a just digital menu, I think त्यो कतिले युज गर्छन् गर्दैनन् मलाई थाहा छैन, त्यो तपाईँलाई आइडिया छ पक्कै। त्यसमा टेक्नोलोजीमा इन्भेस्ट गर्नु चाहिँ त्यो इन्भेस्ट हो कि खर्च हो, के भन्नुहुन्छ तपाईँ?
अब यस्तो टेक्नोलोजीलाई मान्ने साथीहरू अथवा टेक्नोलोजीलाई मान्ने कस्टमरहरू हुनुहुन्छ भने त्यो इन्भेस्ट हो भन्छु मैले, खर्च होइन। अब इन्भेस्ट कसरी भन्नुहुन्छ भने पहिला के थियो, हामीसँग मेनु बुक हुन्थ्यो होइन। अब आएर मेनु बुक लगेर टेबलमा दिने, कतिपय कलरहरू लागेको, सरसफाइ नभएको, क्लियर नदेखिने हुने, पल्टाइ पल्टाइ हेरेर यो दे यो दे भन्ने खालको कुरो हुन्थ्यो नि त। अहिले के छ, अब अहिले टेक्नोलोजी एकदमै सजिलो, टक्क आए बसेपछि क्युआर कोड हुन्छ। जब क्युआर हुन्छ नि, ठक्क मोबाइलबाट क्यामेराले स्क्यान गरेपछि अगाडि फोटोसहितको खानाहरू त्यहीँ हुने भयो। त्यहीँ बसी बसी जुन जुन खाना खानुपर्ने टक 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 दबाइसकेपछि क्यासियरमा ठ्याक्क मिसिनमा यति नम्बर टेबलले चाहिँ यति आइटमको अर्डर हान्यो भने ठ्याक्क त्यहाँ पुग्छ।
टेबल अनुसार हुन्छ। हजुर।
त्यहाँ पुगिसकेपछि त त्यहाँ बसेको क्यासियरलाईसम्म सुविधा भयो नि त। अनि त्यो टेक्नोलोजी युज गर्ने मान्छेलाई पनि सजिलो भयो। अहिले पछिल्लो समयमा के छ भने मान्छेहरू सुविधा धेरै खोजेको हुन्छ क्या, उसलाई यति लेजीपन हुन्छ कि त्यो फिजिकल्ली कामभन्दा पनि टेक्नोलोजी आनन्दसँग मोबाइलबाटै बसेर अर्डर गरेको छ, मोबाइलमै पेमेन्ट गरिदिएको छ, अनि खाना टेबलमा आएको छ भने मान्छेलाई उठ्नु परेन, केही गर्नु परेन। त्यो चाहिँ एकदमै राम्रो। यसलाई चाहिँ मैले त्यसले फेरि के हुन्छ भने अरूले पनि म अर्कोले गरेको देखेर मैले त्यो लिएँ, मैले गरेको देखेर अर्कोले लिन्छ भनेपछि त्यो चाहिँ इन्भेस्टै हो जस्तो लाग्छ मलाई।
तपाईँले फुड ह्याबिट नेपालमा कुनै रेस्टुरेन्टहरूमा जानुहुन्छ होला, यहाँको रेस्टुरेन्ट त चलाउने नै हुन्छ, नेपालको फुड ह्याबिट र यहाँको फुड ह्याबिट चाहिँ कतिको नोटिस गर्नुहुन्छ?
हजुर।
जस्तै बाहिर आउट डाइनिङ, बाहिर खाने अथवा घरमै खाने टाइप?
अब यस्तो छ, नेपालमा बेसिकल्ली हाम्रो संस्कार होइन, हाम्रो परिवार जति पनि अब अलिकति बाहिर विदेशमा बसेर आउनुभएको छ भने उहाँहरू चाहिँ कहिलेकाहीँ बाहिर जानुपर्छ, कहिलेकाहीँ पार्टी गर्नुपर्छ अथवा बाहिर गएर खानुपर्छ, आज यो खाउँ भन्ने खालको कुनै प्रोग्राम लिएर जानुहुन्छ भने अझै पनि हाम्रो जुन परिवारमा कल्चर छ, जुन पनि जे पनि छ, बरु केही गर्नु पऱ्यो भने घरमै पकाएर खाउँ न त, बाहिरको त यो त मलाई मन पर्दैन भन्ने टाइपको चाहिँ हुन्छ। उहाँको र यहाँमा चाहिँ धेरै फरक छ। नेपालमा चाहिँ अझै पनि कस्तो खालको भने जानुहुन्छ होइन, यस्तो होइन धेरैजना जानुहुन्छ, हामी पनि जान्छौँ, अझै पनि त्यो चिजहरू ग्रोथ भएको छैन नेपालमा। बेसिकली गाउँमा बस्नेहरू जस्तो सहरमा पनि अलिकति भित्र बस्नेहरू त 15-20 दिन एक महिनामा कुनै प्रोग्राम जस्तो बर्थडे भयो होइन, एनिभर्सरी भयो अथवा कुनै त्यस्तै स्पेसल्ली कार्यक्रमहरू भयो भने चाहिँ जानुहुन्छ, नत्र भने यहाँ जस्तो यहाँ त डेली डेली बेलुका भएपछि त बाहिर कफीमा निस्किने, कफी खाने, रेस्टुरेन्टमा जाने, रेस्टुरेन्टमा खाना खाने, अनि बाहिर घुम्ने काम हुन्छ नि त यहाँ त। नेपालमा त्यो छैन नि त। बिहान आफ्नो टाइममा ड्युटी जानुहुन्छ, फर्केर बेलुका आउनुहुन्छ, अनि घर परिवारसँगै बसेर पकाएर खानुहुन्छ। त्यो माहौलले गर्दाखेरि अवश्य पनि नेपालभन्दा त यहाँ त धेरै फरकै छ।
त्यो हिसाबले रेस्टुरेन्टको बिजनेस पनि यहाँ राम्रो छ।
अब रेस्टुरेन्टको बिजनेस त होइन, बिजनेस एउटा लक पनि हो र तपाईँको त्याग पनि हो।
हजुर।
तपाईँले त्यो भित्र कति मेहनत दिन सक्नुहुन्छ। रेस्टुरेन्ट चलाउने या कुनै पनि बिजनेस चलाउनको लागि चलाखाइ चाहिन्छ होइन। तपाईँ बिजनेस गर्दै गर्दा अथवा रेस्टुरेन्ट चलाउँदै गर्दा अथवा कुनै पनि काम गर्दै गर्दा तपाईँको मेहनत त्यहाँ कतिपय जति मेहनत गरे पनि त्यसले कुनै फाइदा दिँदैन भने कतिपय तपाईँले थोरै कम मेहनत गरेर पनि एकदमै बिजनेस ग्रोथ भएको हुन्छ। एउटा बिजनेस लक पनि हो र त्यसमा त्याग पनि चाहिन्छ। त्यही भएर नेपालमा पनि नचल्ने होइन, चल्ने एकदमै टन्न चलेर एकदमै राम्रो भएको पनि हुनुहुन्छ, धेरैजना हुनुहुन्छ नि त सक्सेस भएको।
एकदमै।
अब कतिपय यहाँ केही काम गरेर 2-4 वर्ष पैसा कमाएर नेपालमा गएर शान्तिनो बिजनेस गरेर बस्छु भनेर बिजनेस गर्दै गर्दा नेपालमा धेरैजनाको डुब्ने काम पनि त भएको छ नि त। त्यही भएर विदेशको चाहिँ अलिकति सेक्योर हुन्छ, त्यो सिस्टम हुन्छ नि त, जस अलिकति सिस्टमले चाहिँ बाँधेको हुन्छ, कहीँ दायाँ बायाँ गर्न नमिल्ने हरेक कुराहरू हुन्छ नि। नेपालमा चाहिँ चले चल्यो, चलेन भने चाहिँ के गर्ने त, त्यस्तै खालको माहौल छ नि त। एउटा नीति विधान सबै कुराहरू मजबुत भएपछि मात्रै हो। त्यहाँ हाइजिनको कुरो छैन, तपाईँ जे पनि जतिखेर आजको बासी भोलि बेचिदिनुहुन्छ, भोलिको बासी पर्सि बेचिदिनुहुन्छ, फ्रिजहरूमा पुरै एकदमै फोहोरहरू लागेको हुन्छ, भित्र के छ के छैन थाहा छैन, गएर एउटा अर्डर गरेर ट्याक्टर बनाएर दिएपछि त्यो खाँदै गर्दाखेरि नर्मल्ली नुन र टेस्ट भइदियो, त्यो तरिकाको हुन्छ नि त। देख्नु भएको छ नि त धेरै, हजुर कति ठाउँ जानुभएको छ, हामी पनि कति ठाउँ जान्छौँ, तर हामी आफै नै थाहा हुँदाहुँदै पनि हामी आफै इग्नोर गरिदिएका हुन्छौँ कि होइन, हामी आफै इग्नोर गरेका हुन्छौँ।
एकदम।
त इग्नोर गरेपछि त अब त्यसको त अर्थै रहेन नि त। त्यही भएर यसलाई चाहिँ एकदमै टिपिकल्ली रूपमा सोच्नुपर्छ, हेर्नुपर्छ र बनाएर दिनेहरूले चाहिँ मैले क्वालिटी दिएँ र राम्रो दिएँ, आज कस्टमर कम छ तर क्वालिटी र राम्रो दिएँ भने चाहिँ भोलि भविष्यमा चाहिँ पक्कै पनि कस्टमर बन्छ भन्ने हेतुले चाहिँ काम गर्नुपर्छ।
हजुरको सेफ जुन एक्जिक्युटिभ सेफ हुनुहुन्छ यो रेस्टुरेन्टकै भनौँ हजुरको चेनको, उहाँले एउटा कुरा भन्नुभएको थियो, एज अ सेफ तपाईँले सोच्नु पर्दाखेरि हाम्रो कुराकानीको क्रममा उहाँले कुराकानी गर्दै गर्दा एज अ सेफ मैले कसैलाई खाना बनाएर दिँदैछु भने मेरो किचनबाट जाने खाना, त्यो खाना मैले कसैलाई दिँदै छैन, म आफै खाँदैछु।
हजुर हो।
त्यसको क्वालिटी, त्यसको हेल्थ प्रोस्पेक्टिभ, त्यसमा राख्ने इन्ग्रिडियन्ट्स लेखेर एभ्रिथिङ सबै चिजहरू चाहिँ मैले ध्यान दिनुपर्छ भन्नुहुन्थ्यो होइन।
हो,
अब त्यो कुरा चाहिँ कतिको लागु होला नहोला भन्ने ठाउँमा छ नेपालमा यहाँ। तर मैले तपाईँलाई एउटा कुरा के सुन्न चाहेँ भने कतिपय मान्छेहरू चाहिँ हजुरको चाहिँ अलि हाई बजेटवाला पनि भयो, एज अ इन्भेस्टमेन्ट पर्सपेक्टिभमा पनि, एज अ कस्टमरमा पनि अलिकति हाई एक्सपेन्डिङ जुन क्यापेसिटी छ अलि हाई हुने मान्छेहरू आउने एटमोस्फियर पनि त्यही टाइपको भयो, त्यही हिसाबले फुडको क्वालिटी पनि त्यही हुने भयो डेफिनेटली।
हजुर हो, त्यही हो।
कोही मान्छेले सानो इन्भेस्टमेन्ट र फुडको क्वालिटी तपाईँहरूको जस्तै मेन्टेन गरेर गर्न सक्छ कि सक्दैन?
यसमा यस्तो हुन्छ, गर्न चाहिँ अवश्य सक्नुहुन्छ हर कसैले पनि होइन। अब नेपालको हकमा के छ भन्नुहुन्छ भने क्वालिटी दिनु पऱ्यो भने अवश्य महँगो बेच्नु पऱ्यो, हो कि होइन भन्नु न? क्वालिटी दिनु पऱ्यो भने अवश्य महँगो बेच्नु पऱ्यो। महँगो बेच्नको लागि त अब आएर किन्ने ग्राहकहरूसँग पनि त्यो टाइपको त्यो क्यापेसिटी हुनु पऱ्यो, पर्चेसिङ क्यापेसिटी हुनु पऱ्यो।
क्यापेसिटी, पर्चेजिङ क्यापेसिटी त हुनु पऱ्यो।
फेरि के छ भने क्वालिटी छुट्याउने मान्छेले पर्चेसिङ पनि गर्छ फेरि, ठिक छ, बरु म महिनामा एकचोटि खान्छु तर क्वालिटी खान्छु, मलाई टेस्ट जुन मनपर्छ एकदमै कम्प्लिट टेस्ट नै खान्छु म भनेर खोज्दै हिँड्नुहुन्छ भने अब अरूलाई के छ भने खानासित मात्रै सरकार भयो नि त, भोक लागेको बेलामा यो मिठै हुन्छ तर टक्क यो खाइदियो भनेपछि उहाँहरूले आफ्नो बजेट अनुसार सस्तो पनि खोज्नुहुन्छ। अब क्वालिटी एकदमै राम्रो दिउँ भनेर जानुभयो भने चाहिँ अवश्य महँगो पर्छ होइन। अब सेफले भनेको कुरा जोडौँ होइन, सेफले भन्नुभयो मैले कसैलाई खाना दिँदैछु जो स्वयं मैले आफै खाँदैछु भनेको त्यो 100% हो। यहाँ मात्रै होइन, नेपालमा पनि एज अ सेफ या कुनै पनि बिजनेसम्यानहरू जो पनि हुनुहुन्छ, अब त्यो फरक तरिकाले बिजनेस गर्नेहरूले चाहिँ होइन म पैसा कमाउनको लागि भनेर जानुभयो भने त्यो फरक पाटोलाई यसमा हामी केही भन्नु छैन। तर जो कहिले पनि बिजनेस गर्नुहुन्छ, म स्वयं लगायत सबैजनाले नै एउटा यस्तो धारणा राख्नुहुन्छ कि आएको कस्टमरलाई चाहिँ म कसरी खुसी बनाएर पठाउँ र उहाँ कस्टमर अर्कोचोटि तपाईँबाट अर्कोलाई रिपिट बोलाउनुहुन्छ नि त, मेरो म त त्यहाँ गएको थिएँ, आहा कति मिठो कति आनन्द बस्ने ठाउँ होइन।
रिपिट कस्टमर आउनु।
तपाईँ अब यहाँबाट जानुभयो भने त पक्कै पनि कोही अर्को साथी आउनुभयो भने त म इन्डियन प्यालेसमा गएको थिएँ, चाँदनीमा गएको थिएँ, लेकडोरमा गएको थिएँ, एकचोटि त्यहाँ भेट्नु होला नि त, रिफर गर्नुहुन्छ नि तपाईँले होइन। हो त्यो चाहिँ हुन्छ। त्यही भएर कसैले पनि सकेसम्म कस्टमरलाई दिने चिजहरू क्वालिटीमाहरू चाहिँ उहाँहरूले कम्प्रोमाइज गर्नुहुन्छ र हामीले गर्छौँ जस्तो चाहिँ लाग्दैन।
अब हामी अलिकति यो भयो बिजनेस प्याटर्न। तपाईँ फास्ट फुड चाहिँ, फास्ट फुड रेस्टुरेन्ट भनौँ न, त्यसलाई धेरै प्रिफर गर्नुहुन्छ कि डाइनिङलाई?
हजुर, यस्तो फास्टफुडमा तपाईँको क्राउड कतिको छ, त्यो एरियामा के छ होइन, लोकेसनमा कतिको क्राउड छ होइन, एकोमोडेसनहरू कतिका छन्, त्यहाँ बस्ने भनौँ न पब्लिकहरू कतिको छ, त्यो अनुसारको हो।
लोकेसन एरिया हजुर।
फास्टफुडलाई चाहिँ एज अ सजिलो, तपाईँलाई यसो हल्का भोक लाग्यो भने एउटा स्यान्डविच लिइदिनु भयो, बर्गर लिइदिनु भयो होइन, या सोर्मा अथवा के लिइदिनु भयो, टक्क जुसहरूसित खाइदिनु भयो, त्यो एज आफूलाई पनि सजिलो भयो, खायो टक्क डस्टबिनमा कहीँ फ्याँक्दै हिँडिदियो, सजिलो भयो। डाइनिङमा चाहिँ डाइनिङलाई चाहिँ मैले के प्रिफर गर्छु भने सकेसम्म फ्यामिलीसित, फ्यामिली इन्भाइरोमेन्टमा आएर मजाले बसेर आफ्नो चोइसमा होइन, बरु कमै आउने तर डाइनिङमा चाहिँ फ्यामिलीहरू मजाले आएर बसेर खाएपछि त्यो चाहिँ बेस्ट लाग्छ मलाई। मैले चाहिँ डाइनिङै चुज गर्छु।
त्यो भएर तपाईँहरूको रेस्टुरेन्टको प्याटर्न पनि त्यही छ र डाइनिङ भने एक हिसाबले एक्सपिरियन्स पनि हो जस्तो लाग्छ मलाई होइन।
हजुर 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 हो हो
तपाईँहरूको रेस्टुरेन्टको पुरै प्याटर्न, डेकोरेसनदेखि लिएर सबै चिज बडो गजबको रहेछ।
हजुर। अब यसमा अहिले पछिल्लो समयमा के छ भन्नुहुन्छ भने खानाको क्वालिटी त छँदैछ होइन, जब आउने ग्राहकहरूले पनि क्लिनेस होइन, डेकोरेसन, त्यहाँभित्रै जाँदाखेरि बसिरहँदाखेरि पनि आनन्दको फिल गर्ने एउटा वातावरण चाहियो।
खुसीलाई
त्यहाँभित्रै जाँदाखेरि त खाना त खाने हो भनेर नर्मल्ली झिँगा उड्ने ठाउँ यताउति बनाएर त भएन होइन। स्पेसल्ली कस्टमरको र तपाईँले राखेको हाइजिन, तपाईँको फुड क्वालिटी अनि त्यो मार्केटको हिसाबले कतिको दिन सकिन्छ, सकेसम्म आफूले बेस्ट दिने कोसिस त गर्नुपर्छ।
बिजनेससँग रिलेटेड कुरा त संसारमा जहाँसुकै लगभग सेमै युज हुन्छन्, तर केही चिजहरू हुन्छन् जुन अलग कन्ट्री अनुसार अलग अलग हुन्छ।
हजुर। हजुर।
त्यही भएर हामी अलिकति साउदी अरेबिया र एचआरसँग रिलेटेड कुराकानी गरौँ, किनभने हाम्रो देशहरूमा बिजनेस गर्नु पऱ्यो भने एचआर एउटा अलिकति हेडेक त होला, मान्छे आउने जाने त्यो आफ्नो ठाउँमा छ।
हजुर।
तर यो कन्ट्रीमा साउदीमा जस्तै तपाईँहरूले एचआर मान्छेहरूलाई हायर गर्नु पऱ्यो भने सजिलो अप्ठ्यारो कतिको छ, अनि यहाँको रुल्स रेगुलेसनले कतिको अप्ठ्यारो साह्रो पार्छ, अथवा जब चेन्ज गर्नलाई मान्छे गइहाल्ने अथवा आएपछि हुन्छ नि कतिपय त विदेश पछि गइहाल्न पायो हुन्थ्यो, नेपाल फर्किन पायो हुन्थ्यो, नेपालमा छन्जेल विदेश जान पायो हुन्थ्यो, नेपालबाट विदेश गइसकेपछि चाहिँ होइन अब फर्किन पायो हुन्थ्यो भन्ने पनि हुन्छन्।
उहाँहरू आउँदै गर्दाखेरि अब यहाँ आइसकेपछि मसँग के छ त्यो खुबी होइन, म कसरी एग्रिमेन्ट गरेर म आएको, कुन कम्पनीले मलाई हायर गरेको र कम्पनीले हायर गरे अनुसार उनीहरूको माग अनुसार मैले दिन सक्छु कि सक्दिनँ, त्यो चाहिँ पहिला पर्फेक्ट हुनुपर्छ। अर्को यहाँको रुल अनुसार तपाईँले गभर्मेन्टले बनाउने रुल्स त एज अ इम्प्लोइ होइन अनि कम्पनी दुवैलाई नै बराबरै हुन्छ होइन। तर कतिपय कुराहरू चाहिँ सबै लागु हुँदैनन् होइन। अब एचआरहरू यिनीहरू हायर गर्नलाई चाहिँ अब डकुमेन्ट चाहिँ गभर्मेन्टसँग पास भएकै हुनुपर्छ, उहाँहरूको सर्टिफिकेटहरू अवश्य पास भएकै हुनुहुन्छ। जस्तो एकाउन्टेन्टहरू, डक्टरहरू अनि एचआरहरू आउँदै गर्दा सकेसम्म अहिले त साउदीको रुल्समा साउदी नै फोकस गरिरहेको हुन्छ उनीहरूले होइन, त्यो पोस्टहरूमा।
त्यो पोस्टहरूमा हजुर।
यदि बाहिरबाट कसैले लिएर आउँछ भने पनि अब कति पर्सेन्ट साउदी त्यसपछि भन्ने छ होइन, त्यसमा बकाइदा उहाँहरूको ओरिजिनल डकुमेन्ट गभर्मेन्टसँग टच गरेर उहाँहरूले हेरेर त्यो पास गरेर मात्रै उहाँहरूको आइडी बन्छ, नत्र गाह्रो छ, गर्नै पर्छ।
भनेपछि एटेस्टेसन गरेर लिएर आउनु पऱ्यो, डकुमेन्ट लिएर आउँदाखेरि राम्रो पोस्टमा काम गर्ने हो भने।
यहाँ आएर उनीहरूले चाहिँ एक्जाम लिन्छन्, इक्जाम लिइसकेपछि पास भयो भने आइडी रिफर गर्छ, पास भएन भने रिटर्न।
ओके, राम्रो पोस्टमा काम गर्दाखेरि इक्जाम पनि दिनुपर्छ अहिले।
राम्रो पोस्टमा अब एज अ डक्टर तपाईँ इक्जाम्पल डक्टर हुनुहुन्छ, तपाईँसँग फेक सर्टिफिकेट छ, तपाईँ डक्टर होइन, सामान्य अनुभव चाहिँ छ होइन, तर रियल डक्टर त होइन, तपाईँ फेक सर्टिफिकेट छ भने तपाईँ आएर उनीहरूले ल्याएको इक्जाममा तपाईँ पास कसरी हुनुहुन्छ?
सर्टिफिकेट छ।
डक्टर भएपछि त सबै कुराहरू थाहा हुन्छ नि त।
सही सही सही।
भनेपछि अब सर्टिफिकेट चाहिँ छ, अनुभव पनि छ, तर तपाईँसँग फेक सर्टिफिकेट छ अथवा ओरिजिनलै होला, पास गर्न सक्नु भएन भने त तिनीहरूले त्यो भएको त्यो उनीहरूले गरेको रिक्वायरमेन्ट कम्प्लिट भएन, रिक्वायर कम्प्लिट नभएपछि त तपाईँलाई त अवश्य पठाउँछ।
सही।
त्यो चाहिँ पछिल्लो समयमा चाहिँ।
ओके, अब हामी अलिकति थोरै यसलाई कसरी बुझौँ, कसरी जान्न मन लाग्यो भने एज अ इम्प्लोयर तपाईँले धेरै काम गर्ने हाम्रा मान्छेहरू देख्नुहुन्छ, नेपाली, इन्डियन, पाकिस्तानी, यहीँका मान्छे चाहिँ काम गर्नुभयो।
हजुर हजुर।
त्योमध्ये नेपालीहरूका राम्रा पक्ष र नराम्रा पक्ष, सुधार्न पर्ने पक्ष।
ओके, एकदमै धन्यवाद। यो चाहिँ एकदमै राम्रो क्वेसन गर्नुभयो। नेपालीहरूको राम्रो पक्ष चाहिँ के छ भन्नुहुन्छ भने साहसी छन्, कुनै पनि काम गर्न डराउँदैनन्, लामो समयसम्म बरु मेहनत गर्छन्, 12-14 घन्टा 16 घन्टा खटिन्छन्, 18 घन्टासम्म खटिन्छन्, काम चाहिँ गर्छन् होइन। र नेपालीहरूलाई लगभग लगभग तपाईँको विश्वको हरेक कन्ट्रीमा होइन, विश्वको हरेक ठाउँमा नेपालीहरूलाई मन पनि पराउँछन् एज अ कामले नै, लोयल पनि हुन्छन्, फेरि अनेस्टली पनि हुन्छन्, त्यति गद्दार चाहिँ गर्दैनन् नेपाली। अब कता कति एक दुईजना त्यो हुनु अर्कै कुरा हो होइन, त्यति गद्दार चाहिँ हुँदैनन् नेपालीहरूको राम्रो पक्ष। तर नराम्रो पक्ष के भने थोरै कमाउने धेरै इन्जोय गर्ने, बुझ्नुभयो भने। मैले तपाईँको एउटा भिडियो हेरेको थिएँ कि दिनमा 200 कि 365 कति, 201 रुपियाँ कति जम्मा गर्ने हो भने 15 वर्षमा तपाईँको 3.5 करोड कि कति हुन्छ भनेर हाल्नुभएको थियो है।
201 रुपियाँ जम्मा, 15 वर्षमा जम्मा गरेर त्यसलाई फेरि रिकरिङ सेभिङ गर्दा 60 वर्ष हुँदाखेरि हुन्छ।
मैले रिकरिङ सेभिङ गर्न कति हुन्छ भनेर भन्नुभएको थियो कि त्यस्तै थोरै कमाउने इन्जोय गर्ने कि जस्तो आफूको लगभग सेलेरी घरको परिवारलाई नपठाइकन कहीँ खर्च गर्ने नडराउने कि कहिले भलिबल खेल्न गएको छ, फुटबल खेल्न गएको छ, तास खेल्न गएको छ, पिउन गएको छ, के गरेको छ, फोन गरेर उडाएको छ, कता कता के के गरेछ, कोही साथीले पैसा मागेको छ पठाएको छ, तर वास्तविक परिवारमा परेको समस्या, परिवारबाट कसरी ग्रोथ भएर अगाडि आएको, बाबुआमाले कति मिहिनेत गरेर त्यो छोरालाई त्यो लाइनमा पुऱ्याएको, कसरी स्कुलमा एजुकेसन दिए, उनीहरूले स्कुलको फी कसरी तिरे, त्यसपछि त्यो पनि सबै सकाएर विदेश गएर ल न मेरो छोरो गएर कमाएर चाहिँ अब चाहिँ केही अलिकति बुवा आमालाई पनि हेरोस् आफूलाई पनि हेरोस्, आफ्नो भविष्य पनि बनाओस् भन्ने जुन सोच हुन्छ नि, त्यसरी पठाएका हुन्छन्। सबैलाई भन्दिनँ, यो चाहिँ फेरि गलत नहोस्, तर जेनरलाइज युज गर्दै गर्दा कता कतिले चाहिँ त्यो गर्नुहुन्छ, यो नराम्रो पक्ष, जस्तो थोरै कमाउने धेरै इन्जोय गर्ने फाल्ने पक्षहरू चाहिँ।
जेनरलाइज गरेको होइन, तर
नत्र पछिल्लो समयमा अब नेपालीहरू चाहिँ लगभग विश्वको हरेक ठाउँमा अहिलेको अवस्थामा चाहिँ नेपालीहरू राम्रो राम्रो पोस्टमा हुन्छ, यो चाहिँ सबभन्दा गर्व लाग्छ।
यसलाई अझै राम्रो बनाउनको लागि चाहिँ सबभन्दा नेपाली जो अहिले सामान्य मान्छे हुनुहुन्छ, उहाँ राम्रो अगाडि बढ्न चाहनुहुन्छ, दुई तिनवटा क्वालिटी, यो क्वालिटी भएको मान्छे पाएँ भने त मैले जेमा कहिलेकाहीँ भ्याकेन्सी नै हुँदैन नि अफिसमा, तर यस्तो मान्छे भेट्यो भने जेमा भएर ल राख्छु भन्ने यस्तो के क्वालिटी भएको मान्छे देख्नुभयो भने त मलाई जस्तो लाग्छ।
मलाई चाहिँ यस्तो लाग्छ, पहिलो कुरा त एक्सपिरियन्सै हो, एक्सपिरियन्स हुनुपर्छ उसमा। दोस्रो कुरा अनेस्टी, होइन, एकदम अनेस्ट छ मान्छे, अनुशासन छ र उसले गलत गर्दैन, एकदमै विश्वासिलो छ, जे पनि सत्य बोल्छ भने म यो कुराहरूलाई चाहिँ म चुज गर्छु।
तपाईँ कहिलेकाहीँ झुटो इन्टरभ्यू लिँदाखेरि झुटो सिभी देख्नुहुन्छ नि, झुटो सिभी पनि हुन्छ होला, पत्ता लगाइन्छ झुटो सिभी हो भन्ने?
हजुर, थाहा हुन्छ नि त्यो बोल्दै गर्दाखेरि। अब इन्टरभ्यू या त डकुमेन्ट त राइटिङ हो नि त, अनि पेस्ट हो, प्रिन्ट गरेर सिद्धियो, जसले जे पनि लेख्न पायो नि त, होइन? त्यो ओरिजिनल हो होइन भन्ने कुरो त विभिन्न ठाउँहरू छन्, त्यो अर्को कुरा। सिभीमा भएको लेखेको चिज र तपाईँ फेस टु फेस कुरा गर्दै गर्दा इन्टरभ्यू लिँदै गर्दाखेरि उसले भनेको चिज फरक पऱ्यो भने त थाहा हुँदैन, अवश्य थाहा हुन्छ नि।
मान्छेहरूलाई चाहिँ के लाग्छ भने मैले फेक एक्सपिरियन्स हाल्ने हो भने पनि चुज हुन्छु होला भन्ने,
त्यो चाहिँ इन्टरभ्यू नलिने ठाउँमा चाहिँ डकुमेन्ट सो गरे मार्फत डाइरेक्टै भ्याकेन्सी हायर गर्ने ठाउँहरूमा चाहिँ त्यो हुनसक्छ।
त्यो पनि पछि अप्ठ्यारो पर्ला फेरि आफै।
पछि अप्ठ्यारो त्यो त उसलाई स्वयं अप्ठ्यारो पर्छ नि, किनभने त्यहाँ गइसकेपछि त भनेको पर्फर्मेन्स दिन सकिँदैन नि त, त्यो त त्यही नै हो।
Okay sir, thank you so much. तपाईँलाई हामीले छोटो भन्ने भन्दा भन्दै अझै धेरै कुरा छन्, हामीलाई लाग्छ एक डेढ घन्टा कि पोडकास्ट टाइप बनाउनै पर्छ नि जस्तो पनि लाग्छ। हामी कुनै बेला फेरि भोलिका दिनमा कुनै बेला फेरि मौका मिल्यो भने बसौँला, गफ गरौँला। आज साउदी अरबमा तपाईँ कहाँ आयो, तपाईँले welcome गर्नुभयो हामीलाई, तपाईँको रेस्टुरेन्टहरूमा पनि गइयो, तपाईँहरूसँग बसियो, बडो भिआइपी रुममा बसेर खाना पनि खाइयो हामी आज तपाईँहरू। अनि रेस्टुरेन्टमा भिआइपी रुम राख्ने कल्चर चाहिँ यहाँ मात्रै हो कि कहाँ छ यो?
होइन, रेस्टुरेन्टमा भिआइपी रुम राख्ने कल्चर त जताततै नै छ।
हजुर।
भिआइपीको मतलब यो होइन कि नर्मल मान्छे पनि भिआइपीमा गएर बस्न पाउँदैन भन्ने चाहिँ होइन। भिआइपीको मतलब के हो भने बाहिर जति कराउड हुन्छ, हो हल्ला हुन्छ नि त, त्यहाँभित्र गइसकेपछि एज अ फ्यामिली आनन्दसँग शान्त वातावरणमा खाना खाने, अलिक क्वाइट हुन्छ नि त, आनन्द लिएर रिल्याक्स पाराले अलि 1-1.5 घन्टा 2 घन्टा टाइम लिएर मजाले खाने फ्यामिलीहरू पनि हुनुहुन्छ नि, उहाँहरूको लागि चाहिँ भिआइपी रुमको मतलब।
ए त्यसको अलग्गै कस्ट हुन्छ, रेट हुन्छ, price?
अब यस्तो हुन्छ, त्यो रेस्टुरेन्टको हेरी हेरी उनीहरूको प्रोटोकल अनुसार हुन्छ। कसैले चाहिँ अब कस्ट भिआइपी रुमको चार्ज यति र त्यसपछिको हुन्छ, कसैले चाहिँ त्यसको रुमकै मूल्य तोकेर जस्तो 1000 1500 तोकेर अथवा 500-600 तोकेर त्यहीसँग पेमेन्ट गर्ने, खाना उहाँहरूले रेफर गरेर खाना दिने पनि हुन्छ, हेरी हेरी हुन्छ सर।
Okay okay, good good. जस्तै मिटिङहरू भयो, स्पेसल्ली एक्जिक्युटिभ टाइपको मिटिङहरू भयो, बस्नु पऱ्यो भने पनि आएर बसेर गर्न मिल्छ।
त्यसमा
बिजनेस मिटिङ भयो, बिजनेस डिनर भयो, लन्च भयो, ओके
मिटिङहरू भयो, एकदम बिजनेस मिटिङ भयो, 8-10 जनाको बिजनेस मिटिङ भयो, 10-15 जनाको भयो भने अनि उहाँहरू आउनुहुन्छ, ल हामी यतिजना छौँ, यति सयसम्मको खाना भयो, खाना हामीलाई चाहिन्छ भन्नुभयो भने त्यो फेरि रुमको चार्ज नलिकन पनि खानाको अब क्वालिटी अब भनौँ अमाउन्ट अलिक धेरै छ भने त्यसरी नै मिलाउन सकिन्छ। त्यो त एउटा रेस्टुरेन्टले त्यो आफ्नो बिजनेसको आधारले कसरी कम्युनिकेसन भएको छ अनि कस्टमर कस्तो खालको कस्तो टाइपको छ, उहाँहरूले कसरी कुरा गर्नुभएको छ, त्यही हिसाबले नै त्यो मिल्छ।
बिजनेसको हुन्छ। हस् sir, thank you so much. तपाईँसँग अर्कोचोटि फेरि भेटेर अरू अरू विषयहरूमा कुराकानी गर्न पाइयोस्। हामी नेपाललाई त अझै पछिल्लो समयमा जोडौँला, पछिल्लो दिनमा कसरी नेपालमा बिजनेस यहाँबाट गएर कसरी एक्सपान्ड गर्न सक्छ भन्ने मान्छेले। र पनि यतिन्जेल कुराकानी गर्दै गर्दा तपाईँलाई केही भन्न मन भन्न यो चाहिँ भिडियोमा भन्नु पायो भने धेरै मान्छेहरूले यसबाट फाइदा लिन सक्छ कि भन्ने यस्तो केही छ त्यस्तो माइन्डमा भनेदेखि?
हजुर, यस्तो अब एकदमै धन्यवाद तपाईँलाई, होइन। अब अघि पनि मैले भनेकै हो, भेटेर गफ गर्न पाइयो, हजुरसँग कुराकानी गर्न पाइयो, सबभन्दा मलाई खुसी लागेको कुरा त्यही हो, होइन। संसारमा कता कता भएको साथीहरू सामाजिक सञ्जालबाट जोडिएका हुन्छौँ, कुराकानी हुन्छ, तर यसरी प्रत्यक्ष भेट भएर गफ गर्ने मौका त मिल्दैन नि। यो संजोग हजुरले जुराइदिनु भयो, धन्यवाद। हामी त यहाँ छौँ नि त, तर तपाईँ आउनुभयो नि त, न हाम्रो निमन्त्रणा हो न के हो, हजुरहरू आउनुभयो, यहाँ आइसकेपछि हामीलाई थाहा भयो, हामी खुसी भयौँ, भेट हुन पाइयो, सबभन्दा खुसी लागेको र तपाईँलाई धन्यवाद भन्न चाहन्छु। यसमा चाहिँ मैले अन्तिममा के भन्न खोजेँ भने, यदि तपाईँहरू कसैले पनि केही गर्न खोज्नुभयो भने, केही गर्न चाहनुहुन्छ भने पहिला आफूमा त्यो प्रिपेरेसन गर्नुहोस्। मैले केही गर्दैछु, अगाडि पछाडि हेर्नुहोस्, ब्याक सपोर्ट के छ छैन पुरै हेर्नुहोस्। मैले यसरी यति खर्च गरेर बिजनेस सुरु गर्दै गर्दा भोलि यो डुबेपछि यसले मलाई सपोर्ट गर्छ कि गर्दैन पछाडिको बजेट हेर्नुहोस्, अगाडिको बजेट हेर्नुहोस् र आफूमा भएको कन्फिडेन्ट, ममा के कन्फिडेन्ट छ, मैले यो मार्केटमै गर्दै गर्दा यसले चाहिँ बजार लिन्छ कि लिँदैन र मैले यसलाई बेच्न सक्छु कि सक्दिनँ र पब्लिकले यसलाई मन पराउँछ कि पराउँदैनन् र पब्लिकले मन पराउने तरिका के हो, त्यो सबै बुझेर हिम्मत लिएर आँट लिएर तपाईँ त एउटा खाल्डो, बिजनेस भनेको एउटा खाल्डो, राम्रो भयो भने उठ्नुहुन्छ नत्र चटक्क झरिन्छ नि त। भनेपछि हिम्मत चाहिँ लिनुपर्छ र आफूमा कन्फिडेन्स चाहिँ राख्नुपर्छ। यसमा चाहिँ इमान्दारिता, अनुशासन, लोयल र एकदमै निस्वार्थ, पुरै कुनै पनि काम गर्दाखेरि निस्वार्थ भावले सबैलाई समानजनक देख्ने हिसाबले गल्ती र सही छुट्याउन सक्ने क्षमता चाहिँ राख्नुपर्छ। त्यति नै हो मेरो लागि, मैले चाहिँ यही भन्न चाहन्छु।
हुन्छ, thank you sir, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, एकदमै धन्यवाद, खुसी लाग्यो सर, धन्यवाद। ल हस्,
हस्, हामीलाई पनि एकदम एकजना नेपाली जो एउटा साउदी अरेबियाको एउटा कुनामा एउटा सिटीमा आएर यसरी यत्रो ठुलो तरिकाले यत्रो ठुलो ह्यान्डल गरिराख्नु भएको छ भन्ने देख्नु पाउँदा, भेट्नु पाउँदा एकदम साँच्चीकै गर्व लाग्यो। Thank you sir. हस्, नमस्ते।
हस्, एकदमै धन्यवाद सर।
हस्।